जापानमा पूर्वी तटबाट प्रवेश गरेको मिरिना आँधीका कारण टोकियो नजिकैको चिबाका हजारौं मानिसहरू सुरक्षित स्थानतर्फ जान आग्रह गरिएको छ। चिबाको सामुद्रिक क्षेत्रबाट झन्डै 29,000 मानिसहरू सुरक्षित स्थानतर्फ गइसकेको र बाँकी हजारौं जाने क्रममा रहेका छन्। आँधीका कारण त्यहाँको जनजीवन प्रभावित भएको छ। सयौं घरमा क्षति पुर्याइएको छ भने दर्जनौं सवारी साधन ध्वस्त भएका छन्। ठाउँ ठाउँमा रुख ढलेका कारण सडक यातायात समेत अवरुद्ध बनेको छ। जापानको मौद्रिक विज्ञान विभागले सुरुमा यो आँधी दक्षिण पूर्वी भागमा सक्रिय रहनेछ भने यो क्रमशः लगभग 25 किलोमिटर प्रति घण्टाका दरले उत्तर पूर्वमा सर्ने जनाएको छ। आँधी प्रभावित क्षेत्रमा प्रति घण्टा 83 किलोमिटर र आँधीको केन्द्र नजिकै 126 किलोमिटर प्रति घण्टाको अधिकतम चापले हुरी चल्ने मौसमविदले गरेका छन्। उनीहरूले आँधीपछि जापानको तटीय क्षेत्रमा मेघगर्जनसहित वर्षा हुने र यसकारण पहिरो र बाढी आउन सक्ने चेतावनी पनि दिएका छन्।